म अहिले कहाँ छु भन्दाखेरि यहाँ छु कि ठ्याक्कै यो निहोनबासी यो रोड क्रस गर्न मिल्ने भयो। म चाहिँ उतापट्टिको पारिपट्टिको ठुलो पुलबाट जाने हो क्या, त्यो कोएनभित्र छिरेर पार्कभित्र छिरेर होइन, त्यो पार्कको चाहिँ ठुलो पुलबाट क्रस गरेर अनि उतापट्टि अर्को किबा पार्क भन्नेमा जाने हो त्यहाँबाट। किबा यो साँडे है यो पार्क, मान्छेहरू एक्सर्साइज गर्नलाई मिल्ने, एक्सर्साइजहरूलाई गर्न मिल्ने टाइपको पार्क छ यो पुरै छ। मान्छे एक्सर्साइज पनि गरिरहेको छन् मान्छेहरूले होइन, एकदमै यो बच्चाहरू खेल्ने एडभेन्चर गर्ने मिल्ने टाइपको यो चाहिँ जहाँ गए पनि मैले नछुटाउने एउटा चिज छ त्यहाँ, त्यहाँ चाहिँ म अहिले जान्छु। त्यो यताको हरेक पार्कहरूमा हुन्छ कि यो चाहिँ। म अब जुन खेल्न गइरहेको छु होइन, खेल्न भन्दा नि यो झुन्डिन यो हरेक पार्कहरूमा हुन्छ कि यो है। अनि मलाई चाहिँ यो रमाइलो लाग्छ कि यो खेल्न पनि। यो कुन भन्दाखेरि यो के यो खेल्ने चाहिँ बच्चाहरूले खेल्ने हो हुन चाहिँ। अब यो त ओतनाको पनि त वेट धान्छ नि त होइन, त्यही भएर अब चिप्लिन्छ क्या यो त। यस फेरि एकचोटि खेलौँ क्या है, यो त मजा आउँछ नि त खेल्नु त, यो त चिप्लेर। बच्चाहरू त यो त बच्चाहरूको लागि त यो त आफ्नै हो नि त, ठुलैको लागि हो कि यो। यस सानो बच्चाहरूले खेल्ने होइन, हामी जस्तै ठुलो मान्छेले नै खेल्ने हो क्या त्यो। एक्सर्साइज गर्ने ठाउँहरू यो पुरै तिर। ए एउटा बजै यहाँ चढ्दै हुनुहुन्थ्यो कि है, बजै त्यत्रो खेल्दो रहेछ। त्यहाँबाट गए पनि छैन फेरि सत्यानाश। ए यो पुलबाट हो क्या अब पारिपट्टि जाने भनेको। यो बच्चाहरू खेल्ने ठाउँ यो सबै यो पार्क। यो सायद अब यो साकुरा हो कि के हो यो फुलहरू, त्यो टाइममा राम्रो देखिन्छ यदि साकुरा हो भने। यो माथिकोहरू सबै फुल्न फुल्न लाग्छ क्या। बाजे बज्यैहरू एक्सर्साइज गरिरहेको छ पुरै। यो चाहिँ नर्मल साकुरा हुनुपर्छ, यो सेतो सेतो साकुरा, त्यो फुलेपछि यो राम्रो देख्छ एकदमै होइन। यो पुल भइहाल्यो, कहाँ आइपुग्यो कहाँ आइपुग्यो यस्तो डेन्जर ठाउँमा है, मनलाई शान्त हुने टाइपले। अहिले चाहिँ घाम लाग्यो, बिहान म अँध्यारोमै आएको थिएँ। यहाँनिर अब यो यस्तो छ, यता बगैँचाहरू रहेछ यहाँ त। तलबाट खिच्यो भने चाहिँ अलिकति जान नमिल्ने होला पुरै। यहाँ बार बारै रहेछ होइन, नत्र गएर देखाउनुहुन्थ्यो। तलबाट हेरेर खिच्छौ न। यस यस दौडी भाइ दौडी। यस्तो देखिँदो रहेछ, यस्तै यो ठाउँ चाहिँ यस्तो बनाएको रहेछ यो। यहाँबाट त्यो माथिबाट ड्रोन स्रोन हान्न नमिल्ने होला यस्तो ठाउँहरू होइन, हान्न मिल्ने भए चाहिँ राम्रो देख्थ्यो होला यसलाई। घुम्न पनि कता कता पो गइएन हो, आफूले आफू देख्यो भने छक्क पर्छु म त। साथी पनि चाहिएको छैन है। त्यहाँ मजाको एउटा मात्र अग्लो ठिङ्ग परेको बिल्डिङ रहेछ। अब त्यो पुल चढेर उतापट्टि अर्को पार्क हेरौँ, त्यो पार्क हेरेर लगभग आजको लागि सकाइदियो। मेन मेन टाइपको ठाउँहरू घुमिहालिन्छ होइन। यता नजिकतिर बस्ने मान्छे छ भने चाहिँ कम्प्लिट जिस्यो के छ यसको। अब कोतोकु, टोकियोको कोतोकु रहेछ यो। कोतोकुमा वरिपरि यतै वरिपरि बस्ने मान्छे छ भने बिहान बिहान एक्सर्साइजहरू गर्नलाई यो पार्क मजा रहेछ क्या, ठुलो।
एकदमै साँडे। अब यो यहाँनिर ल्याएर ट्रक नै चढाए पनि हुने पुललाई मान्छे आवत जावत गर्ने पुल बनाएको छ कि यिनीहरूले। भनेपछि त ट्याक्सको सदुपयोग चाहिँ गरेछ गर्न चाहिँ है। उठाउनु पनि ट्याक्स त मजाले उठाएको छ नि त, फेरि उठाएअनुसार सदुपयोग गरेछ यिनीहरूले ट्याक्सको होइन, उठाएअनुसार पुरै ट्याक्सको सदुपयोग गरेछ। यहाँ तल पार्किङ रहेछ गाडीबाट आउने भए चाहिँ, नत्र त यहाँ तल ऊ त्यहाँ पार्किङ जस्तो देखाएको छ, रोड छ। अब त्यो रोड पारी पार्किङ हो कि के हो अहिले त्यहाँबाट देखिन्छ। यो पुल साँडे, यो पुलमा त यत्रो ठुलो पुलमा त मान्छे हिँड्नको लागि मात्र बनाएको पुल के यो। अब ए मिस्टेक भयो, पार्किङ भनेको यत्र पार्किङ रोड रहेछ यो। यो अब मान्छे हिँड्नको लागि बनाएको पुल के यो। अब एउटा पार्कलाई अर्को पार्कमा जोड्नलाई बनाएको पुल नै यत्रो भनेपछि त बुझ्न सकिन्छ यो के त्यतिको लागि यत्रो खर्च गरेछ भनेपछि। वहीँ वहीँ र वहीँ वहीँ गर्दै आए, कता कराएर गयो गयो। अब कानैमा कराएर सुसुन सुसुन चाहिँ है। ल बल्ल म यतापट्टि अर्को पार्क आइपुग्यो, अब कोतो पार्क भन्ने। यो पनि मजा देखाएको छ रिफ्लेक्सन नि है। यो पछाडिको पुल के यो यत्रो सानो पुल, मान्छे मात्र हिँड्नको लागि भए त सानो पुल बनाए पनि हुन्थ्यो कि। यत्रो सानो तलको रोड र यो पुल ठुलो छ कि यो रोडभन्दा, तलको रोडभन्दा पनि यो पुल क्या त्यस्तो डेन्जर बनाएको छ। यो पुल फेरि मान्छे हिँड्ने हो, नेपालको साँडे ट्रक ल्याएर चढाइदिए पनि हुन्छ हुन चाहिँ होइन। अब म इन्ट्री भयो कोतो पार्कमा। खासै यहाँ केही पनि छैन सानो, त्यही अलिअलि घुम्ने रमाइलो गर्ने ठाउँ हो। घुम्ने रमाइलो भन्दा पनि एक्सर्साइज गर्ने टाइम हो कि बिहान। अहिले बिहानको 7 बजिरहेछ होइन, बिहानको ए 7:35 भएको छ। एक्सर्साइज गर्ने टाइम हो क्या। म मात्र हो क्या दिमाग सर्केर घुम्न निस्केको यो टाइममा, होइन भने त लगभग यो टाइम भनेको एक्सर्साइज गर्नलाई, वक गर्नलाई निस्किने टाइमिङ हो। स्काई ट्री टावर, यो स्काई ट्री टावर जताबाट पनि देखिने हो कि यो मजा यति होला यो कोतो पार्कको चाहिँ। सर्लक्क यो ठुलो एरिया रहेछ यो पनि पुलको स्टार्टिङमा। यो पुलको बेस होला कि यो पुलको बेसलाई चाहिँ ल्याएर यहाँ भित्र कहीँ दबायो अथवा के गर्यो अब यो बेस मेन्टेन गर्नलाई यहाँ यत्रो यति फराकिलो उस बनाइदिएछ। यो यहाँ के गरे हो यो? दिउँसो त यहाँ पनि मान्छे मान्छे हुने होला हुन चाहिँ। अहिले बिहानै पख भएर मात्र हो यो, कोही पनि नभएको हो। यहाँ फुलै फुल छ, फुलहरू राखेको छ होइन। अनि यो के डिजाइन हो यस्तो अचम्मको, के को डिजाइन बनायो यो यस्तो अचम्मै छ है। राति चाहिँ बत्ती सत्ती बालेपछि राम्रो देखिने होला देखिन चाहिँ, अहिले त नर्मल देखाएको छ क्या, सायद नाइटमा राम्रो देखिन्छ यो बत्ती बालेपछि। अब यो पनि, यो पार्कको पनि उच्च भेगमा बच्चाहरू खेल्ने सेल्ने ठाउँ रहेछ, ठुलो छ के। यहाँबाट गएर एक राउन्ड मार्ने हो भने ठुलो छ यो पार्क पनि। यहाँनिर यहाँ त के पनि रहन्छ रहन्छ है। त्यो पारिपट्टि उस छ, त्यहाँबाट तल ओर्लेर हेर्ने र झ्याउ पनि लगाइरहेको छ, किनभने ठुलो छ कि त्यो पछाडिको एरिया। कोतो पार्क हो नि यो, यो पछाडि छ क्या। त हिँड्नै झ्याउ लगाइरहेको कि त्यो साँडे छ। अनि यतातिरबाट कताबाट ओर्लिएर गए चाहिँ हो जाने र भने त्यो साँडे त्यो पार्क फेरि फर्केर आउनुपर्छ यही माथि, यही माथिबाट उतै जाने हो जान चाहिँ। जाने र जाने कि नजाने, जाने कि नजाने भइरहेको त आइयो। एकचोटि अब यत्रोसम्म त आइसक्यो होइन। त्यो पानीको पाइप रहेछ त्यो निलो, अघिदेखि नै के होला के होला भनेर सोचिरहेको थिएँ कि उतातिर पनि थियो नि त, ओ यो कपासीतिर पनि। यो यहाँ अब यो के बनायो, यो पानी सानीमा खेल्ने चिज, यो पानी जमाइदिने रहेछ यो पनि। ए नाचोमा काम गर्ने ठाउँ रहेछ, नाचोमा पानीमा खेल्ने ठाउँ यो। अहिले त पानी छैन होइन, गर्मी महिनामा चाहिँ पानी बगाइदिने अनि त्यहाँ गएर पानीमा मजाले खेल्ने ठाउँ। यो टोइलेट भइहाल्यो, साङ्गो लेखेको छ भनेपछि तिनवटा त कन्फर्म भइहाल्यो। टोइलेट पनि होइन भनेपछि टन्नै होला टोइलेटहरू पनि। यो फुटबल खेल्ने ठाउँ, ओइ होइ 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 होइ, यो चाहिँ ग्राउन्ड रहेछ, एक्सर्साइज सेक्सर्साइज पनि गरिरहेछ। यहाँ चाहिँ बच्चा खेल्ने ठाउँ, यो जता पनि यो बच्चा खेल्ने ठाउँ चाहिँ हुन्छ कि यिनीहरूको त जता पनि त्यो फ्यामिली इन्भाइरोमेन्ट टाइपले बनाएको हुन्छ नि त हरेक पार्कहरू। त्यही भएर अब आएको थियो साकुरा हेर्नु, कहाँ आइपुग्यो कहाँ आइपुग्यो अब एकतिर। अब त्यो यो घुम्यो भने यस्तरी हो पुरै साकुराको त्यो रुख हेरौँ होइन। त्यो बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो यो त। यहाँनिर एउटा ए कहाँ कहाँको चाहिँ एउटा बकुला भने जस्तो दुईवटा बकुला, यहाँ तिनवटा बकुला, तिनवटा फुल रहेछ। त्यो पनि छैन, यो मर्न लाग्यो यो रुख त। यहाँनिर के हो यो सिसाको, फेरि सिसाको बिल्डिङ रहेछ। यताबाट यसरी गएर अब म निक्ल्यौँ त्यतिर पारतिर पनि एउटा दुइटा चाहिँ साकुराको बोटहरू रहेछ होइन। यो चाहिँ के हो, यो के हो यो सिसाको? ए म्युजियम, म्युजियम रहेछ यही। अब 9-10 नबजी खुल्दैन यो, त्यही भएर कामै छैन। तर बिल्डिङ मजाको छ क्या, सर्लक्क परेको। ए के गरे यो, यो भूत फाल्यो, भूत फाल्यो क्या यिनीहरूले पनि यार, हेत्तेरिका तन्दरङ तुन्दरङ झुन्डाइदिए। अब यो यस्तो देख्ने बित्तिकै छुन र उस गर्न डर लागिहाल्छ। रमाइलोको लागि होला भूतै त किन फाल्थ्यो र, तर हेर्दाखेरि नै भूत फाले जस्तो देखाएको छ। यो के बनाएर झुन्डाइदिए झुन्डाइदिए भने एउटा मात्र होइन, फेरि अर्को पनि छ ऊ त्यहाँ। यो लहरै त्यस्तो बनाएर रहेछ अनि त्यो भूत फाले जस्तो रे। अब भगवान्मा भूतमा विश्वास गर्नेको लागि त यो त अब नछु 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 यस्तो छुनु हुन्न भनिहाल्छ नि, यस्तो बनाइदियो अनि के हो के हो यो, साँच्चै भूतै फाल्नलाई बनायो कि के हो के हो? यो पानीको आवाज अघिदेखि सुनिरहेको छु मैले। यहाँ तल के छ र? यो तल पानी छ र? देखिन्छ? देख्दैन। पानीकै पानीको आवाज मात्र सुनिरहेको छु मैले। ए नारो त खोला छ यो मुनि। यहाँ फेरि नछिर भनेर मर्या रहेछ, नछिर भनेर रहेछ, मर्या त के भन्नु, नछिर भनेर रहेछ। नत्र यहाँबाट फुत्त माथि चढेर हेर्नुहुन्थ्यो। कहाँसम्म जान मिल्छ त्यो चाहिँ गेट बन्द गराएर रहेछ नि त। गेट बन्द नगरायो भने चाहिँ छिर्न मिल्थ्यो। तर यहाँबाट यसो गर्दा भेट्छ होला नि त, भेट्छ र यसो गर्दा के छ यो मुनि? भेट्दैन। नभेट्ने चिजलाई छोडिदेऊ। अर्को यही भूत फाले जस्तो यो पुरै लहरै छ, लहरै, पुरै लहरै छ यो वरिपरि त। यहाँ जानुपर्ने, जानु यो भित्र त्यो म्युजियम हो, अहिले खुल्दैन, खुल्ने 10 बजे, 10-11 बजे।
यो अघि हेरेको पछाडिको यो हेरेको होइन, Museum of Contemporary Art Tokyo भनेर रहेछ होइन। अनि यो चाहिँ यस्तो रहेछ है, 500 येन चाहिँ टिकट पर्ने रहेछ होइन। खुल्ने 10 बजेबाट चाहिँ बेलुका 6 बजीसम्म रहेछ। अब त्यो खासै केही छैन जस्तो छ, अब त्यो कुरिँदा पनि कुरिँदैन होइन। त्यो चाहिँ म्युजियम रहेछ। अब एक राउन्ड मारेर निस्किने हो। घुम्ने हो भने त यो त दिनैभरि लगाएर घुम्ने, दिनैभरि पनि लाग्ने रहेछ यो घुम्नलाई। यताबाट सरर अब अघि जताबाट आयो त्यतैबाट फर्केर सर्लक्क घर जाने। तर किन किन मलाई यो अलिकति माइन्ड चाहिँ झ्याउ लाग्ने थियो, यसरी घुम्न निस्क्यो भने फ्रेस हुने भएको कारणले यसरी निस्किराख्न मन लाग्छ है मलाई चाहिँ। त्यताबाट यताबाट गयो भने अब सहरबाट अर्कै बाटोबाट जाने होला। म चाहिँ अघि जताबाट आएँ त्यतैबाट फर्किने हिसाबले त्यतै लागौँ एक राउन्ड मारेर है। यहाँ जितेन चौकीमा यो चाहिँ लङ टेनिस रहेछ। किबा पार्कमा चाहिँ लङ टेनिस पनि, किबा पार्कमा चाहिँ लङ टेनिस रहेछ क्या, लङ टेनिस खेल्न मिल्ने यहाँ है। अब त्यो सोख हुनेर आएर खेल्दा हुन्छ। अनि अर्को यहाँनिर सर्लक्क खान्जीको रेन्सी हुन्छ होइन। पढ्न मन लाग्नेहरू चाहिँ सट्ट राखेर रोकेर पढे हुन्छ। अब बल्ल आज मेरो मुख थियो कि आज म के गर्न आएको भन्दाखेरि यही साकुराहरू नै खिच्न आएको थिएँ नि त। यहाँनिर अलिकति रातो साकुरा देख्यो। अब लगभग यो रातो साकुरा चाहिँ सकिने नै सिजन भइहाल्यो। अबको एक हप्ताभित्रमा यो सकिन्छ लगभग, पुरै झरेर अनि पात हरियो हरियो हुँदै आउँछ। म तलपट्टि आइपुगेँ, जानु पऱ्यो म त्यो पुल चढेर हो होइन। त्यही भएर यहाँबाट सर्लक्क माथि चढ्छु। त्यो पुल चढेर गएन भने त झ्याउ हुन्छ, यहाँ तलबाट त कता हो कता। ल कफी सफी ल्याएर सर्लक्कै यहाँतिर बेन्च सेन्चमा बसेर खाए पनि हुने भयो। यो पुल किबा कोएन ओबासी भनेर, ओबासी नै हो यार, यो त साँडै हो नि त, लास्टै ठुलो है। अब लगभग घुमेर सकियो, अब फर्किन लाग्यो होइन। यो नेपालमा चाहिँ बाटो जाम हुन्थ्यो होइन, यता पनि जामै हुन्छ क्या, जाम चाहिँ हेर नि, ऊ त्यो पुलमा पुरै जाम छ क्या, यो पुलमा गाडी पुरै जाम छ। त्यो चाहिँ सिग्नलले गराएको। नेपालको यसमा चाहिँ सिग्नल भन्दा पनि अब सिग्नल हुन र जाम हुन्छ नेपालमा चाहिँ। यता चाहिँ सिग्नल हुन्छ र पो जाम हुन्छ, उता नभएर जाम हुने, यता भएर जाम हुने। तर फरक के भने उताको कतिपय लामो जाम चल्छ थाहा हुन्न, यताको ठिकै थाहा हुन्छ कतिपय समयसम्म चाहिँ जाम हुन्छ भन्ने हिसाबले। ल अब लगभग सकियो यो पुल है। यो पुल ऊ त्यहाँ आइरहेको ट्रक हेर्दाखेरि यो पुलको लम्बाइ र त्यो ट्रक हेर्दाखेरि कत्रो छ त आमामा। यो ट्रक त कत्रो सानो देखाएको छ ल, यो पुल हेरेर भनेपछि कतिसम्म ठुलो हो कि यो बाटो। जिन्दगी पुल नदेखे जस्तो भयो कि हुन पनि। यहाँ फेरि जाम भइरहेको छ, सिग्नलवाला जाम यो चाहिँ। टोकियोको कतौकोतिर छ भने घुम्न आउँदा हुन्छ मजाले सर्लक्क। साकुरा सिजनमा अब यो अहिले त अब यो उस सिजन, यो साकुरा सिजन त सकिहाल्यो होइन। यो उस खावाजुपट्टिको चाहिँ तर अर्को साकुरा त्यहाँतिर फुल्छ सम्भवतः त्यो टाइममा। सानगाचुको 20-25 तारिकतिर पछि सिगाचुको चाहिँ 12-13 भनौँ न, मार्च 25बाट चाहिँ लगभग अप्रिलको चाहिँ 9-10तिरसम्म आउँदा ठिक्क हुन्छ होला।